सशस्त्र प्रहरीको गोली लागेर अटो रिक्सा चालकको मृत्यु भएपछि सुनसरीको लौकही बजार तनावग्रस्त बनेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। कोशी प्रदेशका डीआईजी विनोद घिमिरेले केही सेल अश्रुग्यास प्रहार भएको बताएका छन्। उनले भने, स्थिति नियन्त्रणमा लिन अश्रुग्यास प्रहार भएको हो। अहिले अवस्था सामान्य बन्दै गएको छ। बिहिबार बिहान करिब राति 1 बजे कोशी गाउँपालिका 1मा तस्करी नियन्त्रणका लागि खटिएको सशस्त्र प्रहरी बलको टोलीले चलाएको गोली लागेर स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएको थियो। उनी भारत क्षेत्रबाट चिनी, सर्फ र सुर्ती लगायत सामग्री लिएर आउँदै थिए। घर नजिकै उनीमाथि सशस्त्र प्रहरीले गोली चलाएको थियो। उनलाई 2 राउन्ड गोली लागेको छ। शाहको मृत्युपछि आक्रोशित स्थानीयले पूर्व पश्चिम राजमार्गको लौकही खण्ड अवरुद्ध गरेर प्रदर्शन गरिरहेका छन्। आक्रोशित समूहले सशस्त्र प्रहरीको अस्थायी बिटमा आगजनी र तोडफोड समेत गरेको छ।
सरासर घटना की कहै छै, 4 गोली भेलै, आवाज भेलै, आवाज सुनलियै तऽ हमरा के बाहर निकललियै। घटना की कहै छै जे यानी बारम्बार ई कोनो डकात नहि रहै, डकैती तऽ नहि करैत रहै।
अहिले केही हाल्यो भने के हुन्छ भरे हामी गएर गर्ने आउने।
यतिको चिनी लग्न कुन तरिकाले लग्दैछ? यो बिना रातिको 2 बजे 3 बजे यसरी सिटीमा माल जान्छ, बिना सेटिङको माल जान्छ, दिउँसो पनि जान्छ, सब सेटिङमा जान्छ।
दिउँसो पनि जान्छ,
यहाँ हुन्छ प्रहरी, त्यहाँ हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, चोकमा पनि हुन्छ, तपाईँको फुल चोकमा पनि हुन्छ। यो प्रहरी हुँदा हुँदै पनि माल जान्छ, कसरी जान्छ? यहाँ भन्सार कार्यालय छ, त्यहाँबाट माल जानुपर्ने, तर जाँदैन, सब पैसामा बिक्छ। 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ सेटिङमा माल जाने गरेको छ। यसको जवाब दिँदा कसले दिने? अब प्रहरीले पैसा नदिँदा भन्दैछ, गुनासो अहिले सुन्दाखेरि पैसा नदिँदाखेरि गोली ठोकिदियो अरे।